जेनजी आन्दोलनबाट चर्चामा आएका सुदन गुरुङ पक्षले आज बालुवाटार स्थित प्रधानमन्त्रीले बोलाएको बैठकमा निम्न अनुसारका माग राखी प्रक्रिया तुरुन्तै अघि बढाउन माग राखेका छन्। बहालवाला प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतलाई पदबाट राजीनामा दिन लगाउने, न्याय परिषद अध्यक्षलाई पनि राजीनामा दिन लगाएर परिषद पुनर्संरचना गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख प्रेम राईलाई पदबाट हटाउने, रिक्त न्यायाधीश पदमा नयाँ नियुक्ति गर्ने, जेनजी आन्दोलनको क्रममा विध्वंस र तोडफोडमा संलग्नमाथि कुनै कारबाही नगर्ने, 7 दिनभित्र आन्दोलनरत पक्ष र राष्ट्रपति रामचन्द्र पौडेलले हस्ताक्षर गर्नुपर्ने, क्याबिनेट र सचिवालयमा जेनजी प्रतिनिधि अनिवार्य सहभागी गराउने, जेनजी आन्दोलनलाई जनआन्दोलन 2082 नामकरण गर्ने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई तुरुन्त गिरफ्तार गर्न माग गरेका छन्।